नमस्कार साथीहरू, आज म लसुनको मिठो अचार बनाउन गइरहेकी छु। यसको लागि आधा किलो लसुन चाहिन्छ। म यसलाई राम्रोसँग बोक्रा फालेर केलाउँदैछु, तपाईहरू पनि यस्तै गर्नुहोला। अनि यसपछि म यसलाई अचार बनाउन गइरहेकी छु। यसको लागि सर्वप्रथम त एउटा कराई चाहिन्छ। यसलाई ग्यास अन गरेर आगोमा बसाल्ने अनि एक डाडु जति तेल राख्ने। तेल जुनसुकै भए पनि हुन्छ, मैले तोरीको तेल राख्दैछु। हजुरहरूले जुन तेल पनि खाने तेल प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यस तेललाई हल्का हिट हुन दिने। तेलमा अलिअलि बाफ आउन थालेपछि मेथी फ्राई गर्ने। त्यसपछि रातो खुर्सानी, धनियाँ, जिरा अनि बोडी सोप मिक्स गरेर मैले फ्राई गर्दैछु। तपाईहरूले यसमा अरू चिज पनि मिक्स गर्न सक्नुहुन्छ अथवा यसलाई पहिले नै पाउडर बनाएर पाउडर मिक्स गर्न पनि सक्नुहुन्छ। त्यसपछि लसुन छोडिदिने। लसुन छोडेपछि बेसार, नुन, आफूलाई स्वाद अनुसारको नुन राख्ने। अनि त्यसपछि हल्का फ्राई हुन दिने। अनि त्यसपछि ग्यास अफ गर्ने। अनि त्यसपछि एकछिन सेलाउन दिने। एकछिनपछि यो सेलाएर मनतातो जस्तो भएपछि मिक्सी जारमा राख्ने अनि मजाले मिक्सर गर्ने। मिक्सर गरिसकेपछि एक बिर्का जति, मैले एक बिर्का जति राखेँ भिनेगर, हजुरहरूलाई अलि अमिलो चाहियो भने चाहिँ दुई बिर्कासम्म राख्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई एउटा सिसाको बट्टामा खनाएर राख्न पनि सक्नुहुन्छ, एउटा स्टिलको भाँडोमा खनाएर राख्न सक्नुहुन्छ र यसलाई महिनौ दिनसम्म खान सक्नुहुनेछ। यसले ग्यास्ट्रिकलाई पनि फाइदा गर्छ, कोलेस्ट्रोल भएकाहरूलाई पनि लसुनले राम्रै गर्छ। यो अचार एकदम टेस्टी र स्वादिलो हुन्छ। हजुरहरू पनि घरमा यसै गरी बनाएर खानुहोला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। म फेरि अरू अरू भिडियोहरू लिएर आउनेछु। आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।